नेपाली बाटोमा गुड्ने विभिन्न बाइकहरूमध्ये रोयल इनफिल्ड पनि एक ठुलो ब्रान्ड हो र आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ रोयल इनफिल्डको बाइकहरू र यसको नेपालमा पाइने भेरिएन्टका साथै यसको प्राइसको बारेमा। र आजको यस भिडियो बनाउनको लागि म रोयल इनफिल्डको सोरुम चितवन टाँडीमा रहेको यति अटोमोबाइल्समा आइसकेको छु र हजुरहरूलाई पनि चितवनमा रहेर रोयल इनफिल्डको बाइकहरू हेर्न, बुझ्न र किन्न मन छ भने टाँडी हरिहर मन्दिरनिर रहेको रोयल इनफिल्डको सोरुम भिजिट गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ रोयल इनफिल्डका बाइकहरूको स्पेक्स, फिचर र प्राइसको बारेमा। ल आउनुहोस्, ढिला नगरी भिडियो सुरु गरौँ। नम्बर 1 मा रहेको छ रोयल इनफिल्ड हन्टर 350 र यो चाहिँ रोयल इनफिल्डको इन्ट्री लेभलको बाइक हो भने नेपालमा सबैभन्दा सस्तो बाइक रोयल इनफिल्डको तर्फबाट रोयल इनफिल्ड हन्टर 350 नै रहेको छ। हन्टर 350 नेपालमा फ्याक्ट्री सिरिज, डेपर सिरिज र रेबल सिरिज गरी तीनवटा भेरिएन्टमा आउने गर्दछ। आउनुहोस् यसको इन्जिन स्पेसिफिकेसनको कुरा गरौँ। यस बाइकमा हामीले 349 cc single cylinder 4 stroke air cooled SOHC BS6 EFI engine देख्न सक्नेछौँ। यस इन्जिनले 20.48 PS को म्याक्स पावर जेनेरेट गर्दछ भने यसको पिक टर्क 27 Nm को रहेको छ। यस बाइकमा हामीले 5 स्पिड गियर बक्स देख्न सक्नेछौँ भने यसको टप स्पिड 114 kmph रहेको छ। हन्टर 350 मा हामीले 13 लिटरको फ्युल ट्याङ्क देख्न सक्नेछौँ भने यसले कम्पनी क्लेम माइलेज 35 देखि 40 kmpl सम्म दिने गर्दछ। हन्टर 350 को सस्पेन्सनको कुरा गर्नुपर्दा यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ र यसको रियरमा ट्विन ट्युब इमल्सन एब्जर्बर रहेको छ। हन्टर 350 को नेपालमा पर्ने प्राइसको कुरा गर्नुपर्दा यसको फ्याक्ट्री सिरिजलाई 4,63,600, यसको डेपर सिरिजलाई 4,79,800 र यसको चाहिँ रेबल सिरिजलाई 4,83,800 पर्न जान्छ। त्यस्तै गरी सेकेन्ड नम्बरमा रहेको छ रोयल इनफिल्ड क्लासिक 350 र यो बाइक नेपाली बाटोमा अत्याधिक देख्ने गरिन्छ र धेरैजसो युथहरूले रोयल इनफिल्ड क्लासिक 350 नै मन पराइरहेका छन्। आउनुहोस् अब यो बाइकको इन्जिन स्पेसिफिकेसनको कुरा गरौँ। यस बाइकमा हामीले 349 cc single cylinder 4 stroke air cooled SOHC EFI engine देख्न सक्नेछौँ र यस इन्जिनले 20.48 PS को म्याक्स पावर जेनेरेट गर्दछ भने यसले चाहिँ 27 Nm को पिक टर्क जेनेरेट गर्ने गर्दछ। यस बाइकमा हामीले सेल्फ स्टार्टर मात्रै पाउनेछौँ, यसमा चाहिँ किक रहेको छैन। र यस बाइकमा हामीले 5 स्पिड गियर बक्स देख्न सक्नेछौँ भने यसको टप स्पिड 113 kmph रहेको छ। रोयल इनफिल्ड क्लासिक 350 को फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा यसमा हामीले 13 लिटरको फ्युल ट्याङ्क देख्न सक्नेछौँ भने यसले चाहिँ कम्पनी क्लेम माइलेज 35 kmpl को दिने गर्दछ। रोयल इनफिल्ड क्लासिक 350 को ब्रेकिङको कुरा गर्नुपर्दा यसमा हामीले सिङ्गल डिस्क र डुअल डिस्क दुवै भेरिएन्ट पाउनेछौँ र नेपालमा ABS भने आएको छैन। त्यस्तै गरी यस बाइकको सस्पेन्सनको कुरा गर्नुपर्दा यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने यसको रियरमा चाहिँ ट्विन ग्यास चार्ज एब्जर्बर रहेको छ। त्यस्तै गरी रोयल इनफिल्ड क्लासिक 350 को डाइमेन्सनको कुरा गर्नुपर्दा यसको सिट हाइट 805 mm, यसको ग्राउन्ड क्लियरेन्स 170 mm र यसको कर्ब वेट 195 kg रहेको छ। यस बाइकमा हामीले एनालग डिजिटल मिटर देख्न सक्नेछौँ। त्यस्तै गरी रोयल इनफिल्ड क्लासिक 350 को अन्य फिचरहरूको कुरा गर्नुपर्दा यसमा हामीले USB charging port, removable pillion seat, wider handle bar with new control, long metal exhaust जस्ता अन्य थुप्रै फिचरहरू देख्न सक्नेछौँ। अब अन्तिममा आउनुहोस् कुरा गरौँ रोयल इनफिल्ड क्लासिक 350 को नेपालमा पाइने भेरिएन्ट र यसको प्राइसको बारेमा। यसको सिङ्गल डिस्क भेरिएन्टलाई नेपालमा 5,25,300 पर्न जान्छ। यसको ड्युल डिस्क भेरिएन्टलाई नेपालमा 5,55,600 पर्न जान्छ भने यसको क्रोम सिरिजलाई 5,60,700 पर्न जान्छ। थर्डमा रहेको छ रोयल इनफिल्ड मेटियर 350। यो बाइक चाहिँ क्रुजर सेगमेन्टको बाइक रहेको हुनाले यसले चाहिँ हामीलाई लङ राइड गर्दाखेरि निकै नै कम्फर्ट दिने काम गर्छ। आउनुहोस् अब यसको इन्जिन स्पेसिफिकेसनको कुरा गरौँ। यस बाइकमा हामीले 349 cc single cylinder 4 stroke air cooled SOHC EFI engine देख्न सक्नेछौँ र यस बाइकले चाहिँ 20.48 PS को म्याक्स पावर जेनेरेट गर्दछ भने यसको पिक टर्क 27 Nm को रहेको छ। यस बाइकमा हामीले सेल्फ स्टार्टर मात्रै पाउनेछौँ, यसमा किक चाहिँ रहेको छैन। र यस बाइकमा हामीले 5 स्पिड गियर बक्स देख्न सक्नेछौँ भने यसको टप स्पिड 113 kmph रहेको छ। त्यस्तै गरी रोयल इनफिल्ड मेटियर 350 को फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा यसमा हामीले 15 लिटरको फ्युल ट्याङ्क क्यापासिटी देख्न सक्नेछौँ भने यसले चाहिँ कम्पनी क्लेम माइलेज 35 kmpl को दिने गर्दछ। यस बाइकमा हामीले ड्युल डिस्क ब्रेक सेटअप देख्न सक्नेछौँ र नेपालमा ABS भने आइसकेको छैन रोयल इनफिल्डको बाइकहरूमा। त्यस्तै गरी यस बाइकको सस्पेन्सनको कुरा गर्नुपर्दा यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने यसको रियरमा ट्विन ट्युब इमल्सन एब्जर्बर रहेको छ। रोयल इनफिल्ड मेटियर 350 को डाइमेन्सनको कुरा गर्नुपर्दा यसको सिट हाइट 765 mm, यसको ग्राउन्ड क्लियरेन्स 170 mm र यसको कर्ब वेट 191 kg रहेको छ। त्यसै गरी यस बाइकको फिचरहरूको कुरा गर्नुपर्दा यसमा हामीले retro style cruiser design, halogen headlamp with LED DRLs, ring type LED tail light, USB charging port, न्यू इन्स्ट्रुमेन्ट क्लस्टर जस्ता अन्य थुप्रै फिचरहरू पनि यस बाइकमा देख्न सक्नेछौँ। अब आउनुहोस् अन्तिममा रोयल इनफिल्ड मेटियर 350 को नेपालमा पाइने भेरिएन्ट र यसको प्राइसको बारेमा कुरा गरौँ। नेपालमा मेटियरको तीनवटा भेरिएन्ट आउने गर्दछ, जसको प्राइस फायरबल सिरिजलाई नेपालमा 5,55,600 पर्न जान्छ। यसको स्टेलर सिरिजलाई नेपालमा 5,60,700 पर्न जान्छ भने यसको सुपरनोभा सिरिजलाई नेपालमा 5,70,800 पर्न जान्छ। यो थियो रोयल इनफिल्डको नेपालमा पाइने बाइकहरू र यसको स्पेक्स, फिचर र प्राइसको बारेमा जानकारी। र हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउनुहोला। हस्त धन्यवाद।